घिसिङको घरमा जगत बोको खोज्न गएका थिए, बाहिरबाटै बोलाउँछन् अनि घिसिङ आएपछि बोको छैन भनिसकेपछि फर्किएर जान लागेका थिए। घिसिङले चाहिँ पर्वतको घरमा छ भन्छन्, तर पर्वतको घरमा भए त म जान्न भनेर जगतले भन्दाखेरि किन गरिमालाई लग्यो भनेर त्यसको घरमा नजाने भनेको होस् भन्छन्। तर जगतले भने गरिमालाई लगे लगोस्, स्वास्नी बनाएर राखे राखोस्, मलाई मतलब छैन, तर त्यसले मेरो बहिनीमाथि हात उठाएको छ भन्दै त्यहाँबाट रिसाएर गएका थिए। अनि घिसिङ त जगत कहाँ पुगे भनेर बाटोमा निस्केर हेर्छन् र फेरि आफ्नै ढोका बाहिर उभिएर त जगते गयो आऊ भनेर बोलाउँछन्। त्यसपछि त त्यहाँबाट गरिमा पो निस्किन्छिन्। गरिमालाई देख्दाखेरि घिसिङ मक्ख थिए। अनि गरिमा चाहिँ मेरो त कस्तो सातो गएको, किन गएको रहेछ त भनेर सोद्धाखेरि अब पनि त्यसको किन डर मान्नुपर्छ र त्यसलाई तिम्रो केही पनि वास्ता छैन, बोको चाहिएर आएको रहेछ भन्छन्। अनि गरिमाले म जान्छु है भन्दाखेरि घिसिङले बस न बस एकछिन गफ गरौँ भनेका थिए। तर गरिमाले चाहिँ भयो भो जान्छु, अहिले कसैले देखे भने नराम्रो हुन्छ भन्छन्। तर हेर्नुहोस् त घिसिङले के भयो त नि, अरूले देखे पनि तिम्रो पनि बुढाले छोडेको, मेरो पनि बुढीले छोडेको, झन् कसैले देखे भने दुईजनाको जोडी त गजब सुहाएको छ भन्छन् नि भन्दाखेरि त गरिमा मस्किँदै बदमास भनेकी छन्। अब यसै गरी गरी कतै घिसिङले गरिमालाई फकाएर आफूसँगै राख्ने त होइनन्। के लाग्छ तपाईँहरूलाई, गरिमा घिसिङसँग बस्लिन् कि नबस्लिन् त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक अनि च्यानललाई सब्सक्राइब गर्नुहोस् है।